हुन्छ सर। नमस्कार, म शान्ता दुराइली, पब्लिक डिस्कोर्स फाउन्डेसनको एउटा अर्को श्रृङ्खला सीमिततावीचको अन्तरसंघर्ष र वैकल्पिक सौन्दर्यवोध कार्यक्रममा पब्लिक डिस्कोर्स फाउन्डेसन readers ई क्याफे ख्याल बगाल बाट ख्याल बगाल पेजबाट हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ। साहित्यको विभिन्न पाटो मध्ये आफूलाई कथाको माध्यमबाट, कविताको माध्यमबाट छुट्टै पहिचान बनाउन सफल कवि तथा कथाकार बिना थिङ तामाङ आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। बिनाजी, तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
हजुर नमस्कार है सबैजनालाई।
अबको बाँकी स्रष्टासँगको संवाद कार्यक्रम अगाडि बढाउनको निमित्त म डाक्टर तारालाल सरलाई अनुरोध गर्दछु।
धन्यवाद शान्ताजी तपाईँलाई। आज हामी माझ एकजना विशिष्ट स्रष्टा उपस्थित भइसक्नु भएको छ, जसको परिचय शान्ताजीले गराइसक्नु भएको छ। बिना थिङजीले तीनवटा कृति प्रकाशन गरिसक्नु भएको छ। पहिलो कृति छुकी, यो चाहिँ कथा सङ्ग्रह हो, सन् 2012 यो प्रकाशित भएको थियो। त्यसै गरी रातो घर कविता सङ्ग्रह, जहाँ 30 भन्दा बढी कविताहरू सङ्ग्रहित छन्, त्यो 2015 उहाँले पब्लिस गर्नुभएको थियो। त्यसपछि भर्खरै अर्को एउटा निकै सशक्त कथाहरूको सङ्ग्रह याम्बु नेर 2 दिन अगाडि मात्रै उहाँले आफ्नै निजी निवासमा सम्भवतः एकजना अर्को व्यक्ति मात्रै राखेर यो लकडाउनको कारणले, कर्फ्यूको कारणले, निषेधाज्ञाको कारणले एकदम विशिष्ट किसिमले आफ्नो कृतिलाई विमोचन गर्नुभएको छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ उहाँको व्यक्तित्व अलि निकै विशिष्ट लागेर हामीले यो बहस सार्वजनिक संवादलाई बिना थिङसँग जोडेर अगाडि बढाउने जमर्को गऱ्यौँ, जबकि बिना थिङ हाम्रो लागि अलि नौलो नै छ, आम नेपाली पाठकको लागि पनि नौलो नै छ। त्यस कारणले उहाँको एउटा विशिष्ट जुन पहिचान छ लेखकको रूपमा, तामाङ सौन्दर्य शास्त्रलाई बढी जोडेर अगाडि बढिरहनुभएका स्रष्टालाई फेरि हामी स्वागत गर्न चाहन्छु। बिनाजी।
हजुर नमस्कार, धन्यवाद।
हामी निकै अनौपचारिक औपचारिक किसिमले आज बहस गर्नेछौँ। बिनाजी, तपाईँ मकवानपुरको औद्योगिक क्षेत्र रातो माटे छेउमा जन्मिनु भयो, मकवानपुरमा।
हजुर।
अनि तपाईँले मकवानपुरको गाउँले जनजीवन सहर र गाउँको अलि छेउनिर किनारातिरबाट हेटौँडा बजारलाई चियाउनु भयो।
हजुर।
त्यसपछि तपाईँ 15 वर्षमै अर्ली म्यारेज, छिटै विवाह गरेर तपाईँ काठमाडौँ आउनुभयो, तौलुङ भन्ने एउटा थुम्कोमा।
हजुर।
एउटा छोरी जो तपाईँ साह्रै प्रिय हुनुहुन्थ्यो रे बाबाको, एउटा छोरी बुहारी बन्दाको अनुभूति कस्तो छ तपाईँलाई, त्यो पनि एकदम सानो उमेरमा?
यो दिनहरूलाई फर्केर हेर्दिनँ भन्दा भन्दै पनि, छोडेर हिँडौँ भन्दा भन्दै पनि हामी प्रायः जसो जहाँ पनि जुन जमघटमा पनि जहाँ पनि मलाई चाहिँ यही प्रश्नहरू आउने गर्छ कि त्यसले चाहिँ मलाई अलिकति पीडाबोध गराउँछ खासमा यो प्रश्नले चाहिँ, किनभने त्यो मैले जुन टाइम थियो एउटा मसँग एउटा किशोर अवस्थाको त्यो सेलिब्रेसन गर्ने टाइम थियो, त्यो सेलिब्रेसन मैले गर्नै पाइनँ। अनि मैले एकाएक त्यो आफ्नो उमेरको त्यो एउटा ग्याप चाहिँ, उमेरको ग्याप भन्दा पनि त्यो एउटा सिचुएसनको ग्यापलाई चाहिँ मैले हाम फालेर अर्को एउटा चरणमा पुगेँ। लामो समयपछि पार गर्नुपर्ने कुरालाई मैले सर्टकटमा गएर म एउटा छोरीबाट एकदम छिटो बुहारी बनिसकेपछि त्यो मलाई त्यो सिकाइहरू हुन्छ नि, जुन बुहारी बन्नको लागि के के त्यो एउटा मर्यादाहरू, त्यो सबै मैले सिकि नसकेको अवस्थामा एउटा नेपाली समाज अथवा तामाङ समाजले एउटा बुहारीबाट के के अपेक्षा गर्छ त्यो कुराहरू थाहा नभएकै अवस्थामा अननोनली म बुहारी भइसकेपछि त्यो प्रक्रियाहरूमा म नजच्दाखेरि थुप्रै खालको अवरोधहरू सिर्जना भयो, जसले चाहिँ मलाई चाहिँ भित्रभित्र चाहिँ बिस्तारै भत्काउँदै लगेको थियो त्यतिखेर चाहिँ।
अनि बिनाजी, तपाईँ बुहारी बनेर एउटै छोरो भएको घरमा भित्रिनु भयो, तर शिवपुरीको डाँडा नजिक एउटा तौलुङ थुम्कोमा तपाईँ बुहारी भएर आउँदा निकै कष्टमय जीवन सङ्घर्ष पो भएको देखिन्छ नि तपाईँको जीवनी हेर्दाखेरि। तपाईँको तामाङ समुदायभित्र बुहारीलाई यति धेरै कष्ट भएको यो सामान्य अरूलाई पनि हो कि यो तपाईँको मात्रै हो?
सामान्यतया मैले जे भोगेर आएँ त्यो आम महिलाको नियति चाहिँ हो। आम महिला त्यो नेपाली समुदायको खस आर्य जातिमा पनि ती महिलाहरूले पनि भोग्नुपर्ने चरण त्यही हो र मैले भोग्नुपर्ने चरण पनि त्यही हो। मात्र यति फरक हो कि हाम्रो धार्मिक, सामाजिक, सांस्कृतिक त्यो कल्चरले गर्दाखेरि, त्यसले गर्दाखेरि मैले भोग्नुपर्ने कुराहरू र खस आर्य जाति महिलाहरूले भोग्नुपर्ने कुराहरूमा चाहिँ अलिकति पृथकताहरू चाहिँ भेटिन्छ। जस्तो म बुहारी हुँदाखेरि मैले बिहान दैलो पोत्न पर्ने अनिवार्यता हाम्रो तामाङ कल्चरमा नहुन सक्छ, छैन, अथवा बिहान जुरुक्कै उठेर सासूको खुट्टा ढोग्नुपर्छ भन्ने हुँदैन हाम्रोमा। तर त्यो अरू कल्चरकोमा चाहिँ त्यो खालको प्रवृत्तिहरू, त्यो खालको संस्कृति हुँदो रहेछ। त्यस्तो खालको चाहिँ मैले भोग्नु परेन। तर जनजीवनको हिसाबले ग्रामीण भेगमा आइसकेपछि तराईको समथर भूभागको मान्छे, एक्कासी पहाडको, त्यो पनि अलिक भौगोलिक दूरीले हेर्दाखेरि नजिक काठमाडौँ, तर विकटताको हिसाबले चाहिँ एकदम पर हामी रहेछौँ, कठिन ठाउँमा रहेछौँ र त्यो कारणले चाहिँ मलाई एडजस्ट गर्न चाहिँ गाह्रो भएको थियो।
अनि बिनाजी, जब तपाईँ 16 वर्षमै आमा बन्नुभयो एउटा छोरोको,
हजुर।
त्यस पछाडि तपाईँले 5 वर्षभित्र अर्को 3वटा सन्तान पनि जन्माउनु भयो। त्यस्तो अवस्थाबाट गुज्रिँदा तपाईँलाई चाहिँ यो लेखक बन्ने चेतना बोध कसरी भयो, जबकि तपाईँको निकै कष्टकर रूपले छोरा पहिलो बितेपछि दुईवटा छोरी हुँदाखेरि तपाईँलाई छोराको अपेक्षा समाजले परिवारले गरिरहँदाखेरि तपाईँले विभिन्न गतिविधिहरू गर्नुभएको देखिन्छ। त्यसमा छोराको लागि यो समाजमा एडजस्ट हुनको लागि तपाईँ एउटा बुहारी निकै दमनमा जस्तो, अब सामाजिक हाम्रो सांस्कृतिक दमनमा भएको जस्तो देखिँदा देखिँदै तपाईँ लेखक हुने त्यो पनि एकदम प्रखर खालको पहिचानलाई चाहिँ बोकेर निस्किन्छु भन्ने चेतनाबोध कहाँबाट आयो?
अब यो म जतिखेर एउटा सङ्क्रमणकालीन समय भन्छु म, त्यो आमा बुहारी बन्नु, आमा बन्नु, घर व्यवहार, गृहस्थी, त्यो कुराहरूमा म अभ्यस्त हुँदै जानु, त्यो समय चाहिँ एकदम मेरो लागि चाहिँ सङ्क्रमणकालीन समय थियो। त्यतिखेर मलाई म लेखक बन्छु, कुनै दिन म लेख्छु होला भन्ने कुराहरूको चेतना मसँग थिएन। त्यो निकै लामो समयपछि मात्रै त्यो प्रक्रियागत हिसाबले त्यो समयको क्यालकुलेसनमा चाहिँ निकै लामो समयपछि मात्रै म भित्र त्यो चेतना आएको छ। जबकि जबसम्म त्यो चेतना नआउन्जेलसम्म म दशौँ वर्ष चाहिँ घर व्यवहार अनि केटाकेटी जन्माउनु, त्यसलाई हुर्काउनु नै मेरो लाइफ हो र यो नै मेरो कर्तव्य हो, यही नै मेरो खुसी रहेछ, श्रीमानको खुसी, बच्चाहरूको खुसी, सासु ससुराको खुसी, परिवार छिमेक, यिनीहरूकै लागि म बाँच्ने रहेछु भन्ने खालको चाहिँ मलाई त्यो अटोमेटिकली त्यो समाजले क्रिएट गरेको थियो। त्यस कारण म त्यसैमा खुसी भइरहेको थिएँ खासमा। त्यो त्यतिखेर मलाई एकदम दुःख, म चाहिँ यो गर्दिनँ, म भाग्छु, त्यस्तो के पनि लागेन कि मैले सङ्घर्ष गर्ने हो भनेर हिँडिरहेँ। तर दशौँ वर्षपछि चाहिँ जब म जागिर एउटा मैले जागिर प्राप्त गरेँ, त्यो जागिर खाइसकेपछि चाहिँ मेरो सर्कल चाहिँ एउटा सीमित थियो, एउटा परिवारमा, एउटा छिमेकमा, गाउँमा मात्रै थियो। त्यो सीमित सर्कल लागेर म अलिक बाहिरको संसार चियाउन पुगेँ नि त मैले। त्यसपछि मलाई लाग्यो कि म त साँगुरो ठाउँमा साँगुरो जीवन पो बाँचिरहेको रहेछु, म मान्छे हुँ कि चराचुरुङ्गी हुँ अथवा कुनै पशु हुँ, म कस्तो जीवन बाँचिरहेको छु भनेर मैले अरूसँग तुलना गरेर हेर्न थालेँ। अरूले बाँचेको उन्नत जीवन, समाजमा कस्तो कस्तो तब्कामा मान्छेहरू कहाँ कहाँ कसरी बसेका रहेछन्, म कहाँ छु भनेर मैले त्यसपछि आफ्नो आफ्नो पहिचान चाहिँ मैले आइडेन्टिटी चाहिँ खोज्न थालेँ। त्यसपछि त्यो क्रममा चाहिँ अनि मेरो पुस्तकसँगको मेरो साक्षात्कार चाहिँ मैले त्यो चाहिँ अध्ययनको क्रम चाहिँ मेरो सानोमा पनि एकदम त्यो लत एक किसिमको थियो भने त्यसपछि मैले त्यो 10औं वर्षपछि मेरो साक्षात्कार चाहिँ पुस्तकसँग भयो कि जब म पुस्तकसँग मेरो भेट भयो, पुस्तकहरू मैले अत्यधिक पढ्न थालेँ अनि त्यो पुस्तक पढ्नेको सर्कल, लेख्नेको सर्कलमा म पुगेँ। त्यसपछि मलाई बोध भयो कि म पनि लेख्न सक्छु अथवा म आफ्नो पहिचान मैले खोज्नुपर्छ भन्ने मलाई लाग्न थाल्यो त्यसपछि चाहिँ।
तपाईँको बुवाले काठमाडौँमा छोरीलाई बिहे गरिदिएपछि याम्बु देख्छिन्, काठमाडौँ देख्छिन्, ठुलो सहर देख्छिन्, मेरो छोरी चाहिँ एकदमै ठुलो एउटा चाहिँ भाग्यमानी हुन्छन् भनेर 15 वर्षमै बिहे गरेर पठाइदिनु भयो। त्यसपछि तपाईँले अलिअलि प्रेम, अलिअलि गुनासो गरेर एउटा कविता लेख्नु भएछ है, बा भन्ने।
हजुर
त्यो बा निकै मार्मिक हुँदा हुँदै पनि बुवाप्रति थोरै गुनासो हो तपाईँको।
हजुर।
त्यो कविता हामी सुन्न सक्छौँ? हामीलाई सुनिरहनु भएका हाम्रा आदरणीय श्रोताहरूलाई सुनाउन सक्छौँ?
अहिले ठ्याक्कै मसँग त्यो कविता यहाँ छैन अभाइलेबल, खोज्नुपर्छ, त्यसले समय नोक्सान पनि हुन्छ होला। मैले त्यो छ मेरो त्यो भिडियोहरू छ, पछि वाचन सुन्नु पनि सक्नुहुन्छ। मैले अब त्यसको विषयमा चाहिँ म केन्द्रित हुन चाहन्छु कि जस्तो कि तपाईँले भन्नुभयो कि बासँगको मेरो गुनासो पक्कै हो र मलाई त्यो कविता बासँगको गुनासो पनि मैले कहिले आएर गर्न सकेँ भने जबसम्म मेरो चेतना, मेरो आँखा उग्रेन त्यो तबसम्म मैले बासँग गुनासो गरेको थिइनँ। जब मलाई लाग्यो कि म प्रति अन्याय भएको रहेछ एक किसिमले, मेरो उमेर होइन, अध्ययन, त्यो सबैलाई एक किसिमले कटअप गरेर चाहिँ मलाई अर्कै अर्कै संसारमा मलाई जब बुझाइएछ, त्यसपछि मलाई त्यहाँ चाहिँ गुनासो भयो कि मैले सानोमा त त्यति प्यारो गरेर मलाई सँगसँगै डोर्याउने, सँगसँगै लाने, हस्पिटल लाने होइन, बिरामी भयो भने अत्याउने, आत्तिने, त्यो खालको बा कसरी निठुर हुन सक्नुभयो भनेर एक किसिमको गुनासो चाहिँ त्यो पछि गरेको। त्यो कविता लेखेको मैले लगभग 2071 सालतिर हो, तर मेरो विवाह भएको त 2052 सालमा हो। त्यति लामो समयसम्म मलाई म बाप्रति मेरो गुनासो थिएन, किनभने मैले त्यसलाई स्वीकारिरहेको थिएँ कि यो यस्तै हो रहेछ, हामी यस्तै गरी बाँच्ने रहेछ भन्ने मलाई लागिरह्यो। तर जब मलाई होइन, म प्रति अन्याय भएको रहेछ भन्ने मलाई लाग्यो, त्यसपछि मैले बासँग गुनासो गरेको हो। अब बासँगको गुनासोमा कस्तो हुँदो रहेछ भने पछि मैले आफैले यसको एन्सर त बाले त दिन सक्नुहुन्न, बासँग छ छैन मैले सोद्धा पनि सोधिनँ, खासमा गुनासो मात्र गरेको हो, मलाई यसको उत्तर चाहिन्छ पनि भनिनँ। र मैले आफैले विश्लेषण गर्दाखेरि चाहिँ बाको पनि लोभ चाहिँ छोरी काठमाडौँमा पुगी भने होइन, त्यहाँको सुखमा, त्यहाँको सुविधामा ऊ पाउँछ अथवा ऊ त्यहाँ अलिक आफूभन्दा वर्गीय हिसाबले अलिकति माथिल्लो वर्गको सँगको संसर्गले उसको जीवन भविष्य चाहिँ सुरक्षित हुन्छ भनेर एक किसिमको स्नेह नै होला त्यो, प्रेम नै होला त्यो, त्यसरी मलाई यहाँ पठाउनु भएको हुनसक्छ त्यो चाहिँ भन्ने लाग्यो मलाई चाहिँ पछि चाहिँ आफ्नै एनालाइसिसमा चाहिँ।
तपाईँले साह्रै मार्मिक किसिमले लेख्नु भएको रहेछ नि। अलि बिहानै बा आउनु भएको थियो रे, म घाम टिप्न हिँडेको थिएँ। फेरि दिउँसो पनि बा आउनु भएको थियो रे, म घाँस खोज्न हिँडेको थिएँ। सायद आज साँझ फेरि बा आउनुहुन्छ, म भने भरे समय टिप्न जाँदैछु। अह, आज पनि कसै गरी भेट हुन्न बासँग। तपाईँले बालाई मिस गरेको, फेरि अन्तमा चाहिँ बाले तपाईँलाई मुटुको टुक्रा भन्नुहुन्थ्यो रे, तर मुटुको टुक्रा त पर पुग्यो, एउटा काठमाडौँको काठमा निकै ठुलो जीवन सङ्घर्ष गरिरहेको देखियो। त्यसैले आजकल सन्चो छैन बालाई, बिसन्चोमै बा आउनुहुन्छ मुटुको टुक्रा हेर्न, तर तपाईँलाई थाहा छैन बाले तपाईँलाई भेट्न सक्नुहुन्न।
यो मार्मिक बासँगको तपाईँको कविता लेख्नलाई यत्रो समय लाग्यो त्यो चेतना आउनलाई भनेपछि नेपालमा तपाईँ जस्तो गरी चेतना ल्याएर उठ्ने महिलाहरू औँलामा गन्ने मात्रै छन् होला अघि।
अब यो ठ्याक्कै त्यसको हिसाब किताब त क्यालकुलेट गर्न त म सक्दिनँ, तर निकै कम मात्रै देखिरहेको छु अहिले पनि म सचेतनाको हिसाबले, अथवा म धेरै परको भूगोलमा किन जाने, म आफ्नै आफ्नै भूगोलको कुरा गर्दाखेरि पनि अहिले बाँचिरहेको समाजमा यस्तै खालको चेतना, प्रतिरोधी चेतना हुने खालको दिदीबहिनीहरू निकै कम मात्र देखेको छु र त्यसको केही कारणहरू पनि छन्, त्यो अहिले हामी कुरा गर्दै जाँदाखेरि त्यो भनौँला।
अनि तपाईँ हेटौँडामा जन्मिनु भयो औद्योगिक क्षेत्रमा, त्यहाँ चाहिँ तपाईँ जन्मिनु भएको ठाउँमा तपाईँले नेपाली भाषा बोल्नुभयो। तपाईँको साथीहरू खस, आर्य, छेत्री, बाहुन, नेवार सबै थिए, तामाङ बरु कमै थिए।
हजुर
तपाईँको पहिलो भाषा नेपाली हुनुभयो, तर तपाईँ तामाङको छोरी, तपाईँहरू खेल्दाखेरि पनि त्यस्तै गरी झगडा गर्थे, ओइ भोटिनी चुप्ला यहाँ आइज, ओइ डल्ली, ओइ काली भन्नुहुन्थ्यो होइन साथीहरूले। तपाईँ त्यो माहौलबाट उठेर आउनुभयो।
हजुर।
हेटौँडाको भूगोल र तपाईँ आउनुभएको काठमाडौँको एउटा याम्बु केन्द्रदेखि पर तौलुङ शिवपुरी डाँडाको थुम्कोमा तपाईँ आउनुभयो, निकै ठुलो अन्तर तपाईँले पाउनुभएछ एउटा तामाङ बुहारी भएर। के के अनुभूति भयो त्यो बेलामा तपाईँ त्यस्तो जीवन बाँच्दा?
अब यस्तो जस्तो म हेटौँडामा जुन मिश्रित समाजमा बाँचेँ त्यतिखेर सामुदायिक रूपले म तामाङ समुदायबाट बिलोङ गरिसकेपछि त्यो राज्य सत्ताले एउटा स्थापित गरिदिएको मानकहरूमा अब म मेरो साथीहरूलाई पनि त्यो दोष दिन चाहन्न, किनभने उनीहरूको सिकाइ पनि त्यसरी नै भएको थियो कि। जस्तो कि म अब धेरै जस्तो त्यहाँ खस आर्य छेत्री बाहुनहरूकै वर्चस्व छ, हामी तामाङ नेवार अरू जातहरू चाहिँ थोरै थोरै मात्रामा छौँ, अथवा मकवानपुरको अलिक गाउँतिर चाहिँ म्याक्सिमम् तामाङहरू हुनुहुँदो रहेछ। मैले पछि मात्र थाहा पाएँ त्यो पनि तामाङहरू छन् पर पर भनेर। तर म बाँचेको ठाउँमा चाहिँ यस्तै सीमित हामी सङ्ख्यामा मात्रै तामाङ अथवा अरू जनजातिहरू हुन्थ्यौँ। भनेपछि हामीलाई साथीहरूको घरमा जाँदाखेरि त भोटिनी अलिक पर बस, चुलो छेउमा नआइज, त्यो खालको विभेदहरू त हामीले भोग्यौँ नि त। त्यतिखेर मलाई एकदम नमिठो लाग्थ्यो। जस्तो मेरो थरकै बारेमा भनौँ, बिना थिङ भनेर नाम लेखाइएको थियो स्कुलमा, त्यो थिङ भन्ने थर उनीहरूलाई चाहिँ त्यो युज टु नभएर, बानी नभएर अथवा तामाङ हो भनेर अलिकति हेला, अलि त्यो घृणा जस्तो गरेर त्यो थिङ थरमाथि पनि उनीहरूले बहुत त्यो व्यङ्ग्य गरिरहन्थ्यो क्या, थिङ पिङ यस्तै समथिङ के के भनेर जोडेर। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम नमिठो लाग्थ्यो, नबिच थियो। तर मसँग चाहिँ ए म चाहिँ अलग रहेछु, म उनीहरूभन्दा अलिक सानो कल्चरको रहेछु अथवा जातको रहेछु भन्ने मलाई त्यसरी स्वीकार्नलाई चाहिँ त्यो माहौल थियो, मैले त्यसरी नै स्वीकारेँ। तर मलाई पछि मात्रै यहाँ आइसकेपछि मलाई त्यहाँ बाँच्नु र यहाँ बाँच्नुमा एक किसिमले मलाई त्यहाँ बाँच्नु त्यो आफैमा एउटा बाल्यकालीन दिनहरू भएर रमाइलो चाहिँ भयो। तर म पछि बिहा गरेर यो आफ्नो तामाङ सोसाइटीमा आइसकेपछि चाहिँ मलाई एउटा के कुरामा चाहिँ खुसी लाग्यो भने यस्ता तामाङहरू त सयौँ हजारौँ लाखौँको सङ्ख्यामा हुनुहुँदो रहेछ, हामी जस्तो, म जस्तो मान्छे, आफू जस्तै मान्छे अर्को भेटिसकेपछि चाहिँ खुसी लाग्दो रहेछ। अथवा यसलाई कसरी भन्ने भने आफ्नो बाहुल्यता अथवा अलि वर्चस्व, अलि मेजोरिटी अलिक बढी भएको ठाउँमा त्यो तिरस्कार अलिक कम खप्नु पर्दो रहेछ। त्यो अनुभूति भएर मलाई यहाँ बाँच्न सजिलो भयो कि, किनभने सबै तामाङ तामाङ ऊ होइन, तामाङ भइसकेपछि एकले अर्कालाई सहज स्वीकारिरहेको छ। तर सबै रिमिक समाजमा अथवा अर्काको समाजमा समुदायिक हिसाबले गइसकेपछि चाहिँ त्यो उनीहरूले स्वीकार्नलाई उनीहरूलाई गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि मेन्टल्ली चाहिँ टर्चरमा हामी परिरहन्छौँ। म सानोमा खुब परेँ त्यसरी चाहिँ, तर त्यतिखेर मलाई प्रतिरोध गर्नुपर्छ, त्यसको यो होइन भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाइनँ कि।
बिनाजी, हामीले विश्वविद्यालयमा पनि पढायौँ नेपाल स्टडिज भन्ने कोर्समा, मास्टर्स डिग्रीमा, एमफिलमा, कि नेपालको इतिहासमा तामाङ समुदायले निकै भारी बोकेर इतिहासदेखि, हेटौँडादेखि भीमफेदीदेखि काठमाडौँमा गाडी बोकेर ल्याउने पनि तामाङहरू नै थिए। हेभी लोड्स चाहिँ तामाङले धेरै बोक्यो इतिहासदेखि र आज पनि बोकिआएको छ भन्ने खालका चाहिँ हाम्रो निष्कर्षहरू विदेशी विज्ञहरूले पनि अनुसन्धान गरेर प्रकाशन गर्नुभएका छन्। त्यसलाई हामी विश्वविद्यालयमा पढाउँछौँ। तपाईँ एउटा तामाङ महिला भएर पनि भारी त निकै बोकिया देखियो नि तपाईँको लेखहरू हेर्दा। तपाईँको तौलुङमै आएर पनि तपाईँले भारी त लामो समय 2.5 दशक त बिहानदेखि बेलुकासम्म भारी मात्रै बोकिरहेको देख्यौँ र तपाईँको पात्रहरू पनि कथाभित्रको हेर्दा त भयङ्कर भारी बोकिरहेको देखिन्छ नि, घाँस, दाउरा, पत्कर, रक्सीको ग्यालिनहरू, पानी, अनेक खालका भारी बोकिरहेको भेटिन्छ। तपाईँले बोक्नु भएको भारी एउटा चाहिँ भौतिक भारी पनि भयो, पत्कर, घाँस, दाउरा अनेक, अर्को मानसिक खालको भारी, सानै उमेरदेखि गर्भवती भएर 4वटा सन्तान जन्माउनु भयो, एउटा त तपाईँले अबोर्ट पनि गर्नुभयो। त्यस्तो भारीहरू त्यसलाई जोडेर कस्तो महसुस हुन्छ तामाङ महिला हुनुको?
अब यो भारी भनेको चाहिँ एउटा बिम्बको रूपमा पनि हामी बुझ्न सक्छौँ, जुन सदियौँदेखि वर्षौँदेखि राज्य सत्ताले एउटा जात व्यवस्थाको नाममा, वर्गीय नाममा हामीलाई बोकाइरह्यो। हामीलाई भारी बोक्नबाट वञ्चित हुने खालको वातावरण नै दिएन। त्यसको लागि त हामीलाई स्पेसल्ली हामीलाई शिक्षा चाहिन्थ्यो, आर्थिक उपार्जनको क्षेत्रमा हाम्रो कदमहरू अगाडि बढ्नु पर्थ्यो। त्यो खालको इन्भाइरोमेन्ट राज्यले हामीलाई दिएन। हामीले अलि उपल्लो पोस्टमा हामीले जागिर खान पाउँदैनथ्यौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो नियति नै भारी बोक्ने हो भन्ने खालको एक किसिमको मानसिकता राज्य सत्ताबाट नै तयार गरिदिइसकेपछि हामीले आजीवन भारी बोक्यौँ। हाम्रो बाजेले नै बोक्नुभयो। भीमफेदीको उकालोमा पनि गाडी बोकेर हाम्रा तामाङ पुर्खाहरूले जीवन बिताए भने अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, इभन म आफै पनि यो काठमाडौँको छेउमा बसेर पनि रक्सीको ग्यालिनको भारी बोकेर हिँडिरहेकै छौँ अहिले पनि। त्यो किन भयो भने त्यसको त्यो आफ्नै कारणहरू छन्, त्यो कारणहरू खोतल्नुपर्छ। अनि अर्को मानसिक रूपमा चाहिँ तपाईँले भन्नुभएको जस्तै एउटा महिला भएपछि होइन, अथवा किशोर अवस्थाको एउटा बच्चीले नै बच्चाले नै बच्चा जन्माउनु, अनि त्यो हुर्काउन, त्यसको केयरिङ गर्ने नजान्ने अवस्थामा बच्चाहरू गुमाउनु, यो खालको। अनि मैले लामो समय आफ्नो अध्ययन सबै थोकलाई रोकेर म जुन समाजमा बाँचिरहेको थिएँ त्योभन्दा पनि एकदमै निम्न स्तरको वातावरण, त्यो खालको इन्भाइरोमेन्टमा म बाँच्नु पर्दाखेरिको मानसिक भारी त मैले त्यो वर्षौँ बोकेरै आएको हो।
अनि बिनाजी, तपाईँले जब लेख्न थाल्नुभयो, बुहारी आमा निकै भारी बोकिसकेपछि अरू समाजको पनि, संस्कृतिको पनि र राज्य सत्ताको संरचनाको पनि निकै भारी बोकिसकेपछि तपाईँलाई लेखक बन्न मन लागेछ। तपाईँ लेखक बन्नलाई लेख्न थाल्नुभयो, तर तपाईँको पहिलो भाषा नेपाली भएको हुनाले नेपालीमा लेख्नु भएछ। त्यसपछि त्यो भाषा नेपालीलाई फेरि तपाईँले तामाङ भाषामा अनुवाद आफैले गर्दै छाप्न थाल्नुभएछ। तपाईँ नेपाली भाषामा लेख्दा तपाईँलाई धेरैले चिनेनन्, तामाङ भाषामा अनुवाद आफ्नै कृतिलाई गरेर छाप्दा चाहिँ बढी चिनियो, मलाई सुनियो, मलाई देखियो, म लेखकमा चाहिँ उठेँ, मेरै तामाङ भाषाले मलाई उठायो। कस्तो अचम्मको कुरा सुने नि यो, कसरी तपाईँ यो दाबी गर्दै हुनुहुन्छ?
यस्तो हो, अब यो भाषाको कुरामा चाहिँ मेरो मातृभाषा चाहिँ म तामाङ भएर पनि म खस भाषा नै मेरो मातृभाषा चाहिँ हो, किनभने म हेटौँडाको मिश्रित समाजमा नि जहाँ त्यहाँ भाषाको हेजेमोनी छ र तामाङ अहिले म वर्षौँ यो तौलुङमा बसेपछि मेरो अहिले टोन चाहिँ म तामाङ ल्याङ्ग्वेज मैले प्रयोग गर्दा गर्दा मेरो टोन अहिले आइसक्यो कि तामाङ टोन आइसक्यो। त्यस कारण मैले अहिले पनि त्यहाँको साथीहरूलाई भेट्दाखेरि तँ त अहिले पुरै भोटिनी भइसस् भनेर अहिले पनि भन्नुहुन्छ साथीहरूले, भनेको त्यो स्वीकार्यता उहाँहरूलाई छैन। अब म मेरो दोस्रो भाषाको रूपमा मैले आफ्नो मातृभाषा, मैले जुन मेरो पहिलो मातृभाषा हुनुपर्थ्यो त्यसलाई मैले पछि यहाँ आफ्नो यो भूगोलमा आएपछि जब मैले आफ्नो पहिचान खोज्दै जाने क्रममा चाहिँ मेरो भाषा रहेछ नि त, मेरो आफ्नो संस्कृति रहेछ, मेरो आफ्नो दर्शन रहेछ, संस्कारहरू रहेछ, होइन। यो कुरालाई चाहिँ मैले अब यही हो रहेछ मेरो पहिचान, मैले यसैमा चाहिँ अब मैले आफ्नो पहिचान खोज्ने हो। मैले अरूको कल्चर जस्तो अङ्ग्रेजी भाषा बोलेर अङ्ग्रेजी साहित्य लेखेर म आफूलाई चिनाउन त सक्दिनँ नि त। त्यसमा मैले आफ्नो खोजी गर्ने क्रममा चाहिँ तामाङ भाषासँग मेरो साम्यता बढ्यो। र मैले त्यो भाषामा चाहिँ अब यो लेखनको कुरामा चाहिँ जस्तो खस नेपाली भाषामा लेखुन्जेल यस्तो लेख्ने मान्छे त बाढी छ होइन, कति आउँछन् कति हराउँछन् सुरु सुरुमा त। अब इस्टाब्लिस हुने पनि एउटा स्कुलिङ हो, यो पनि लेखन भनेको पनि सुरुमै हामी एकदम राम्रो 100% दिन सक्छौँ भन्ने पनि होइन, र कहिले पनि 100%मा पुग्छौँ भन्ने पनि होइन। त्यो स्कुलिङ हो, त्यो 1 2 गर्दै नम्बर बढ्दै जाने हो। अब मेरो सुरुवाती दिनहरूमा त मलाई कसैले वाचै गरिरहेको थिएन, किनभने त्यस्तो खालको लेख्ने त हजारौँ छ नेपाली साहित्यमा, त्यस्तो गजल लेख्ने, त्यस्तो कविता लेख्ने मान्छे हजारौँ छ भने त मलाई किन उनीहरूले वाच गरोस् त अथवा। त्यस कारण अनि मैले अब आफ्नो भाषामा पनि मैले त्यसलाई लगाउन थालेपछि कम्तीमा आफ्नो समुदायले त स्वीकार्दो रहेछ नि, किनभने हाम्रो समुदायमा त लेख्ने मान्छे नै कम छ। जसरी अहिले हामी कुलमान घिसिङलाई एउटा हिरो बनाइरहेछौँ, हिरो छ हाम्रो हो भनेर स्वीकारिरहेछौँ, त्यस्तो हिरोको खोजी चाहिँ त्यो जसले पनि गरिरहँदो रहेछ। अनि त्यो आफ्नो समुदायबाट यसरी लेख्न थाल्यो भने चाहिँ अनि हाम्रो समुदायगत हिसाबले चाहिँ मलाई पुरस्कृत गर्ने, कृतिहरू छाप्नको लागि सहयोग गर्ने होइन, कार्यक्रमहरू गरिदिने, त्यस्तो खालको सपोर्ट हुन थालेपछि चाहिँ मेरो बिस्तारै फैलावट चाहिँ बढ्दै गयो। इभन त्यसको यो अर्थ होइन कि मैले नेपाली भाषामा नलेखौँ होइन, मलाई एक चरणमा चाहिँ म यो लेखन चाहिँ मलाई कसैले पनि एकदम इग्नोर गरिरहेछ भनेपछि त्यो लेख्ने सबै साथीहरूको यो समस्या चाहिँ हुनसक्छ, किनभने कसैले इग्नोर गरिरहेछ, कसैले एक्सेप्ट गरिरहेको छैन भन्यो भनेदेखि त्यो एक किसिमको डिप्रेसन हुन्छ क्या लेखनमा पनि, त्यो हरेक पेसामा हुन्छ होला सायद होइन। अब मलाई त्यस्तो हुन लागेको बेला मेरो समुदायको भाषामा लेखिदिइसकेपछि समुदायका साथीहरूले मलाई रुचाउनु भयो, एक्सेप्ट गर्नुभयो, अथवा मलाई हिरो जस्तो देख्नुभयो उहाँहरूले, अनि मलाई प्रशंसा गर्नुभयो, पुरस्कृत गर्नुभयो भने त्यसले मलाई हौसला बढायो। त्यस कारण म अलिकति फैलिएको चाहिँ म आफ्नो भाषामा लेखेर पनि हो। र अर्को कुरा चाहिँ हामी नेपाली साहित्य सुन्दा सुन्दा एक किसिमको मोनोटोनस पनि भइसकेको छ कि, त्यसमा अब मैले आफ्नो भाषा, कल्चर, संस्कृतिका कुराहरू लिएर आएर त्यसमा मिक्स गरेर केही प्रेजेन्टेसन मेरो गरिसकेपछि चाहिँ यो के हो भनेर मान्छेले अनि सुन्न थाले, मलाई हेर्न थाले, बुझ्न थाले, खोज्न थाले। त्यसको
हजुर, भनेपछि बिनाजी तपाईँ नेपालीमा लेखिरहँदा चिनिनु भएन, धेरै स्वीकार्यता त्यति भएन। जब आफैले नेपालीमा लेखेको चिजलाई तपाईँले तामाङ भाषामा अनुवाद गर्नुभयो त्यसपछि चाहिँ तपाईँलाई बढी स्वीकार्यता भयो है।
हजुर
हेलो बिनाजी,
हजुर हजुर
यो नेपालको एउटा अलि विशिष्टै नमुना हो है, अलि फरक अनुभव हो है यो, अलि फरक।
हजुर हजुर हो।
अब तपाईँले सुरुमा तामाङमा अनुवाद गर्दा त्यति राम्रो थिएन रे, तैपनि तपाईँको समुदायले तपाईँलाई उठाइदिनु भयो बिनाजी?
कुरा चाहिँ त्यो आफैमा हजुर त्यो उठाउने वातावरण दिने, प्रोत्साहन गर्ने त्यो कुराहरूमा चाहिँ समुदायगत हिसाबले सपोर्ट हुन्छ। त्यो उठ्ने भनेको त आफ्नै टेक्स्टै हो, आफ्नै रचना, आफ्नै सृजना क्षमताले नै हो नि फेरि त्यो त, त्यो कसैले उठाएर हुँदैन।
अब म अर्को विषयमा जान्छु है। नेपालमा महिला आन्दोलन सुरु भएको 7 दशक कट्यो, लामो इतिहास भइसक्यो। यो नेपालको महिला आन्दोलनले चाहिँ तपाईँले ल्याउनु भएको पात्र छन् नि तपाईँको किताबमा, जस्तै आइती माया, सोममाया, आनी पेम्बा, स्याङम्लेन्दो, याङजी, यस्ता खालका जुन पात्रहरू छन् जो भारी नै बोकिरहेछ, यो पात्रहरूलाई नेपालको नारीवादी आन्दोलन, महिला आन्दोलनले कतिको प्राथमिकतामा राखेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो अब नारीवाद अथवा नारी आन्दोलनको कुरा चाहिँ समग्रमा चाहिँ महिला आन्दोलनमा चाहिँ हामी त्यहीँभित्रै गाँसिएका छौँ। समग्रमा महिलालाई राज्यबाट हुने त्यो उपलब्ध गराउनु पर्ने सेवा सुविधा अथवा अधिकारका कुराहरूमा चाहिँ हामीलाई समेटेको चाहिँ छ, तर त्योभन्दा विशेष फरक केही हामीसँग अर्को समस्याहरू छ जसलाई राज्यले सम्बोधन गरिरहेको छैन र त्यो कुराहरू चाहिँ समग्र महिला आन्दोलनले चाहिँ छुटाइरहेको छ क्या खासमा चाहिँ। जस्तो नागरिकताको कुराहरूमा, समानुपातिकको कुराहरूमा, आरक्षणको कुरामा चाहिँ समग्र महिलाको मुद्दामा चाहिँ हामी समेट्यौँ, तर अरू महिलाहरूभन्दा हामी जनजाति महिलाहरू त अलिक पछाडि छुटिरहेका छौँ। विशेष कारणहरू छ, विशेष अवस्थाहरू छ त्यहाँ। त्यो कुराहरूलाई चाहिँ समग्र नारी आन्दोलनले चाहिँ समेटेको चाहिँ छैन।
बिनाजी, एकदम मार्मिक एउटा तपाईँको जीवनीको पाटोमा आउँछु है। जब तपाईँले एसएलसी दिनुभयो र बिहे गरिहाल्नुभयो, यहाँ आएपछि लामो समयको ग्यापपछि तपाईँ आइएमा पढ्नलाई परिवारमा मनाउनु भयो र पीके क्याम्पस, पद्मकन्या क्याम्पस चाहिँ खोज्न सासु लिएर त्यहाँको नेताबाट एड्रेस लिएर आउनुभयो। धेरै पटक त्यो बाटो हिँड्दा पनि तपाईँले पीके क्याम्पस नभेटेपछि आइएमा एडमिसनै नगरिकन फर्किनु भयो, होइन त?
हजुर,
यस्तो बेलामा चाहिँ महिला अभियन्ताहरू, अब यो महिला आन्दोलनको अगुवाहरूले सहयोग गर्न सक्छ भन्ने चेतनाबोध भएन कि उहाँहरूले पनि त्यस्तो किसिममा ध्यान दिँदैन थियो जस्तो लाग्छ?
यो अलि चाहिँ फरक फरक नारीवाद, नारी आन्दोलनका कुराहरू अथवा नारी सहकार्यको कुराहरूभन्दा यो अलिक फरक इस्यु होला मेरो विचारमा चाहिँ। जस्तो मैले त्यो बेलामा म यो बुढानीलकण्ठ तौलुङको यो काठमा छेउमा बसेर मैले त्यो सेन्टरको त्यो काठमाडौँको बिचमा उभिरहेको एउटा कलेजलाई मैले नदेख्नु भनेको चाहिँ त्यो नारीसँगको रिलेसन भन्दा पनि त्यो समग्र सामाजिक सम्बन्धका कुराहरू हुनसक्छ हो पनि। किनभने म अब आफू मेरो सर्कल सीमित भयो, सीमित सर्कलबाट म बाहिर जान नसकेपछि मसँग सङ्कोच पनि रह्यो। मैले अरूसँग त्यहाँ गएर सोध्न सक्ने म भित्रको एउटा त्यो क्षमता अथवा त्यो हीनताबोध भनौँ न एक किसिमले, यो कहाँ छ भनेर सोध्यो भने यो पाखे रहेछ अथवा यसलाई लाज लाग्दो रहेछ भन्ने खालको सोच्देला भनेर मलाई आफैभित्रको एउटा हीनताबोधले, लघुताभासले मलाई थिचिरहेको थियो। त्यस कारणले चाहिँ मैले त्यो त्यहीँ आफ्नै सामुन्नेमा भएको कलेज पनि नदेखेर म त्यो बाटो 10 चोटि ओहोरदोहर गर्दा पनि मैले त्यो नदेखेको हो। त्यो चाहिँ सामाजिक सम्बन्धहरूको कारणले हो जस्तो लाग्छ मलाई चाहिँ त्यो।
तपाईँसँग महिला आन्दोलनका अगुवाहरू भइदिएको भए अझै बढी सघाउँथ्यो होला नि यस्तो कुरामा, शिक्षाका कुरामा, चेतनाका कुरामा। तपाईँहरू सोलिड्यारिटी भन्छ नि, एउटा भाइचारा, एउटा चाहिँ सम्बन्धको कुरामा महिलाले महिलालाई बढी सघाउँछ होइन?
यो महिलाले महिलालाई नै बढी सघाउँछ भन्ने कुरामा चाहिँ म त्यति कन्भिन्स चाहिँ हुन सक्दिनँ। किनभने सघाउने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो रिलेसन, शक्ति, ज्ञान होइन, त्यो सबै कुराहरूको त्यो सम्बन्धहरूले हुने हो। अब एउटा महिला अगुवाले चाहिँ मलाई हात समाएर लगेर यो ठाउँ यस्तो हो भनेर सिकाउने भन्ने कुरा चाहिँ होइन खासमा। त्यो चाहिँ म चाहिँ त्यसलाई मान्दिनँ।
तपाईँले निर्जीव भवन देख्न पनि चेतनाको आँखा चाहिँदो रहेछ भन्नुभएछ, लेख्नु नै भएछ। तपाईँको पछिल्लो पुस्तक यो अहिले भर्खर बजारमा आएको पुस्तक छ नि तपाईँको यम्बुनिर, यो किताबमा तपाईँले भूमिकामा लेख्नु नै भएछ कि निर्जीव भवन देख्न पनि चेतनाको आँखा चाहिँदो रहेछ, दबाइएको चेतनाले वर्तमान पनि नदेख्दो रहेछ।
हजुर
भनेपछि तपाईँको निर्जीव पद्मकन्या क्याम्पसलाई देख्ने त्यतिखेर चेतनाको आँखा खुलिसकेको थिएन, तपाईँको दबाइएको चेतना उठिसकेको थिएन।
हजुर,
त्यो चेतना चाहिँ केले उठायो तपाईँलाई?
त्यो चेतना मेरो अध्ययनले नै हो, मेरो सम्बन्धहरूले, ज्ञान निर्माणको प्रक्रियाहरूले चाहिँ मेरो त्यो चेतनाको आँखा उघारेको हो। र त्यतिखेर म यो सबबाट वञ्चित थिएँ। त्यो वञ्चित अवस्थामा आफूमा एउटा सङ्कोच उत्पन्न हुँदो रहेछ, आफूप्रतिको आत्मविश्वास गुमाइँदो रहेछ। त्यो आत्मविश्वास नभइसकेपछि हरेक कुरामा चाहिँ आफू कमजोर, आफ्नो फितलो उपस्थिति महसुस हुँदो रहेछ।
अनि तपाईँको यो पुस्तकमा 13वटा कथाहरू रहेछन् जुन मैले दिनभरि लगाएर पढेँ, निकै सशक्त कथाहरू छन्। त्यसभित्रको एउटा कथाले तपाईँलाई 1 लाख पुरस्कार प्रदान गर्यो, ब्याड भाले भन्नेमा, जसको प्रमुख पात्र स्याङलेन्दो छ, होइन?
हजुर।
यति अनौठो खालको शब्दावली भएको, नाम भएको महिला पात्र, त्यसमा पनि अब समाजमा उपेक्षित भए पनि एकदमै सङ्घर्षरत महिला पात्र, त्यसपछि उसको त्यो तामाङ संस्कृतिभित्रको उसले खेलेको भूमिका, यी कुरालाई ल्याउन तपाईँलाई केले अभिप्रेरित गर्यो? यो त एकदमै विशिष्ट खालको छ, जुन नेपालको एउटा संरचना छ लेखनको मानक, त्योभन्दा त वैकल्पिक बाहिरतिर छ नि त तपाईँको कथा। केले तपाईँलाई यस्तो खालको कथा लेख्न अभिप्रेरित गर्यो?
अब यो मैले अघि पनि भने कि हामी नेपाली साहित्यमा नेपाली खस आर्य संस्कृति, संस्कार होइन, त्यो समाजलाई पढ्दा पढ्दा हामीमा एक किसिमको मोनोटोनस भइसक्यो। र अर्को कुरा चाहिँ अब म मेरो आफ्नो अध्ययनले मलाई के चाहिँ मैले थाहा पाएँ भने हाम्रो कुरा जो अथर पर्सन जो हुन्छ नि, आधिकारिक व्यक्तिले जसले भोगेको छ स्वयं अथवा महसुस गरेको छ, त्यसलाई लामो समयदेखि त्यसलाई स्वीकारेको छ अथवा हेरेको छ नजिकबाट, त्यसलाई त्यस्तो खालको क्यारेक्टरहरूलाई ल्याउन सक्यो भने एउटा चाहिँ एउटा कथाको पनि एउटा स्ट्यान्डर्ड हुन्छ नि त। त्यो कथालाई पुग्ने खालको स्ट्यान्डर्डहरूलाई चाहिँ मैले त्यसरी त्यो क्यारेक्टरहरूलाई चाहिँ ल्याउन सकेँ भने यो अलि नौलो, तपाईँले भनिहाल्नु यो नौलो रहेछ होइन, वैकल्पिक सौन्दर्यका कुराहरू छ यसमा भनिसकेपछि त्यो अरूको लागि पनि नौलो भयो नि त। नयाँ टेस्ट खोजिरहेछ नि त हामीले त साहित्यमा त होइन, सधैँ उही एउटै रिपिट त्यही रामसीताकै कुराहरू आइरहँदा आइरहँदा हामीले पेङदोजरको कुरा ल्यायौँ भने, डम्फुका कुरा ल्यायौँ भने होइन, हाम्रो स्याङमेन्दोहरूको कुरा ल्यायौँ भने, त्यो संस्कृतिको त्यो चारधाम त्यो पोङ खाने सिस्टमका कुराहरू ल्यायौँ भने त्यो अरू समुदायको लागि पनि त एकदम नयाँ स्वादको हुन्छ। त्यसलाई स्वीकार्नलाई उनीहरूलाई केही समय लाग्ला, तर स्वादले त उनीहरू त्यो मखलेल भइहाल्छन् नि। त्यस कारणले मैले चाहिँ एउटा चाहिँ आफ्नो समुदायगत सौन्दर्यलाई पनि स्थापित गर्नुपर्छ, मेरो यो कर्तव्य हो भन्ने लागेर मैले त्यो कथामा त्यसरी लेखेँ। अर्को महिला क्यारेक्टरलाई पनि स्ट्रङ बनाउन सक्नुपर्छ, अरू समुदायको भन्दा हाम्रो समुदायको महिला चाहिँ अलिक स्ट्रङ छ भनेर जुन व्याख्या गरिरहेछ त्योसँग मिट गर्ने खालको के कुन क्यारेक्टर ल्याउन सकिन्छ त भन्दाखेरि मैले यो क्यारेक्टर भेटाएँ। त्यसो मैले यसरी लिएर आएको हो खासमा यो कुरा। अब त्यो त्यतिखेर उहाँ जजहरूलाई अब मन पर्यो होला, त्यस कारणले त्यो कथा प्रथम भयो।
बिनाजी, तपाईँको कथा पढ्दाखेरि कल्पनै नगरिएका पात्रहरू भेटिन्छन्। आइती माया, सोम माया, घरमा रक्सी पारिरहेको छ, जाँड राखिरहेको छ, जाँड छानेर खुवाइरहेको छ, घेवामा दौडिन्छ, जङ्गल दौडिन्छ, रक्सी बेच्नलाई ग्यालिन बोकेर दौडिन्छ, प्रहरीहरूसँग लड्छ। तपाईँको स्याङलेन्दो त आमाले दिएको ब्याडको भाले कोसेली बोकेर होइन घर जान्छ। यी अचम्मको। त्यसपछि गोरुको सुकुटी, त्यो पनि बुइगलको सन्दुकभित्र पुरानो कपडाले बेरेर राखिरहेको धेरै लामो समयदेखि छोरी आएको खुसियालीमा दुई एउटा चाहिँ त्यान्द्रो तपाईँको गोरुको सुकुटी झिकेर पकाउँदा घरै पुरै मगमग भएको, बाहिर आँगनसम्म मगमग भएको, यो सौन्दर्यलाई त यहाँको स्थापित मानकले त एकदमै नकारात्मक रूपले हेर्छ नि। तपाईँले यसलाई त एकदम सेलिब्रेट गर्नुभएछ। यो चेतना चाहिँ कहाँबाट आयो? जबकि तपाईँलाई त्यस्तै फिल्म हेर्नुहुन्थ्यो होला, सुकिलो मुकिलो हुन मन पर्थ्यो होला, त्यस्तै ठुल्ठुलो आँखा गरेको, लामो लामो ठुलो लामो नाक भएको, अग्ला सर्लक्क परेका, त्यस्तो सौन्दर्य शास्त्रै हेर्नुहुन्थ्यो होला फिल्ममा पनि। यो चेतना चाहिँ कहाँबाट आयो तपाईँलाई, जहाँ चाहिँ तपाईँको हिरो हिरोइन पुरै नाक थेप्चा छन्, त्यसपछि आँखा चिम्सा छन्, डल्लाहरू छन्, फुस्रा होइन काला छाला भएकाहरू छन्, घामले डढेकाहरू छन्, यस्तो सौन्दर्यलाई पनि स्थापित गर्न सकिँदो रहेछ, लाखौँ लाख पुरस्कार पाउँदो रहेछ भन्ने चेतना चाहिँ कहाँबाट आयो तपाईँलाई?
खासमा चाहिँ यो जब यो पहिचानको आन्दोलन सुरु भयो 52 पछि, 62 63ले त लगभग त्यसलाई एकदमै स्पिडमा लिएर आयो। त्यो पहिचान आन्दोलनमा म आफू पनि कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष संलग्न भइरहेँ। त्यसपछि मलाई के लाग्यो भने सधैँ उनीहरूको सधैँ ठुला आँखाका कुराहरू, सधैँ होइन पातलो शरीरका कुराहरू अथवा सधैँ चुचो लामो सर्लक्क परेको जिउडाल अथवा नाकको कुराहरू मात्रै आइरहेको छ भने अब मसँग प्रतिरोधी चेतना विकास भयो कि मेरो त्यो एउटा चाहिँ पहिचानको आन्दोलनले पनि मलाई त्यो सघाउ पुर्यायो। अर्को मेरो आफ्नो अध्ययन, मैले जुन विदेशी साहित्यहरू पढेँ होइन, त्यसमा नि क्लासिकहरू पढ्दाखेरि उनीहरूले ल्याउने क्यारेक्टर त हाम्रो क्यारेक्टरसँग त मिल्दैन, तैपनि तिनीहरू त्यो पात्रहरू किन स्थापित छ भन्दा ती फरक भूगोलका फरक सौन्दर्यका पात्रहरू ल्याइरहेका छन्। त्यसरी ल्याउँदा पनि त हुने रहेछ नि त हाम्रो साहित्यमा पनि भने एउटा किसिमको त्यो एउटा लहर पनि आएको थियो त्यो 52 पछिको यो समयमा चाहिँ, अथवा 62 63 पछि त अलिक बढी नै त्यो प्रखर भएर यो पहिचानका कुराहरू आइसकेपछि चाहिँ मलाई लाग्यो हाम्रो हिरोहरू हामीले आफैले स्थापित गर्नुपर्छ। अब यो अर्कोले गरिदिँदैन अथवा कसैले गरिदिइहाल्यो भने पनि त्यो स्वार्थवश मात्रै हुनेछ। त्यस कारणले हाम्रा हिरोहरू, हाम्रो नायकहरू चाहिँ हामीले स्थापित गर्ने गरेर हाम्रो साहित्यबाट पनि त्यो एक किसिमको पहिचानको आन्दोलनको राजनीति त गर्न सकिन्छ होला जस्तो लाग्यो कि मलाई। त्यस कारणले मैले त्यसरी एक किसिमको खतरा मोलेको हो। अब नेपाली साहित्यले यसलाई कतिको स्वीकार्छ त्यो हेर्नु नि बाँकी छ। त्यो जस्तो 1 लाखको पुरस्कार पाउँदाखेरि पनि अब विविध प्रतिक्रियाहरू पनि आए। त्यो भनेको चाहिँ हामीले मानक जुन निर्माण गरेका छौँ साहित्यमा यस्तो खालको हुनुपर्छ भनेर त्यो मानकलाई त्यो भत्काइदिएको कारणले प्रश्नहरू उठेको हो नि त खासमा त्यतिखेर। त्यो अब बिस्तारै चाहिँ स्वीकारिन्छ, स्वीकार्दै जानुपर्छ उहाँहरूले पनि भन्ने लागेर नि मैले अहिले यसपालि बुकको नाम पनि याम्बुनेर भनेर राखेको छु। यस्तो याम्बु आफ्नो हाम्रो शाब्दिक पहिचान हो होइन, नेर भनेको चाहिँ खस आर्य भने चाहिँ हामीले तिमीहरूका संस्कार यस्तो सबै स्वीकारिरहेको छौँ भने हाम्रो शब्दलाई तिमीहरूले स्वीकार्छ कि स्वीकार्दैनौ त भनेर एउटा प्रयोग हो क्या मेरो यो पटकको लागि चाहिँ। यो
तपाईँको यसभित्र समाविष्ट भएको कथाहरू सबैले यो स्थापित सौन्दर्य शास्त्रभन्दा अलग शब्दहरू छन् त्यहाँ, मिथकहरू छन् त्यहाँ, संस्कारहरू छन् त्यहाँ, संस्कृतिहरू छन् त्यहाँ, जीवनशैलीहरू छन् त्यहाँ। बिहानै उठ्ने बित्तिकै जाँड छानेर लस्करै बसेर खाएका कथाहरू छन्, भर्खर उठेका जाँडका बासनाहरूका कुराहरू छन्, तपाईँले जङ्गलमा हिँडेको चप्पल लाउन नजानेर चिप्लेर चाहिँ खाली खुट्टा लड्दै हिँडेका कथाहरू छन् त्यहाँ। विभिन्न खालका ती शब्दावलीहरू छन् जुन शब्दावली नेपाली यो तपाईँको शब्दकोशभित्र छैनन्। यति धेरै प्रयोग गर्नुभएको छ। तपाईँलाई आरोप पनि लगाएन यो चाहिया नचाहिया शब्द दिएर हामीलाई अप्ठ्यारो पारेर यो के गर्न खोजेको हो, यो हाम्रो नेपाली शब्दकोशमै नभए शब्दै शब्द किन हाल्नु पर्यो यिनलाई, अचम्म अचम्मको शब्दहरू छन् नि। के लाग्छ, त्यस्तो प्रतिक्रियाहरू आएको छ तपाईँलाई?
आएको छ। यो मेरो रातो घर कविता सङ्ग्रह आउँदाखेरि पनि यस्तै खालको प्रतिक्रियाहरू आएको थियो। एउटा कार्यक्रममा एकजना लिसनरले चाहिँ मलाई उठेर सोध्नु नै भएको थियो कि तपाईँले हामीले नबुझ्ने गरेर किन यस्तो खालको वर्डहरूलाई प्रयोग गरिरहनु भएको छ यो सङ्ग्रहमा भनेर उहाँले मलाई प्रश्न पनि सोध्नु भएको थियो कि। अब त्यो चाहिँ एउटा बनी रेडिमेड मानकले गर्दाखेरि उहाँको त्यो मनस्थिति त्यसरी नै, स्कुलिङ त्यसरी नै भएको कारणले उहाँले सोध्नुभयो होला। त्यसमा त मैले उहाँलाई उहाँ व्यक्तिप्रति लक्षित त होइन मेरो उत्तर, तर समग्रमा प्रवृत्तिप्रति चाहिँ मेरो उत्तर के थियो भने वर्षौँदेखि हामीले तपाईँहरूको संस्कृतिका कुराहरू, संस्कारका कुराहरू, सौन्दर्यका कुराहरूलाई हामीले स्वीकार्दै आयौँ। स्वीकार्नै पर्ने बाध्यता तपाईँहरूले क्रिएट गर्नुभएको थियो, हामीले त्यसलाई जाने पनि नजाने पनि हामी नेपालीको विषयमा हामी म्याक्सिमम् तामाङ विद्यार्थीहरू फेल हुन्थ्यो, गणितमा बरु राम्रो नम्बर ल्याउँथ्यो तर नेपालीमा फेल भइरहेको हुन्थ्यौँ कि भाषाको परीक्षामा चाहिँ स्कुल लेभलमा पनि। त्यो चाहिँ मैले आफूले पढाउँदाखेरि पनि भोगेको छु हाम्रो बच्चाहरूसँगको त्यो समस्या होइन। त्यस्तो हुँदा पनि हामीले यत्रो वर्षदेखि स्वीकारेका छौँ भने हाम्रा शब्दहरू आउँदा, हाम्रा संस्कारका कुराहरू आउँदा तपाईँहरू त्यसमा किन खोजी गर्नुहुन्न? हामीले पनि त तपाईँहरूको इतिहास खोज्छौँ, कहाँ के लेखिएको छ भनेर महाभारत रामायण पढ्नुपर्ने हुन्छ हामीलाई, वेद पढ्नुपर्ने अवस्था आउँछ भने तपाईँहरूले हाम्रो शब्द, हाम्रा कल्चर, संस्कारहरू, यो संस्कृतिहरू आउँदाखेरि तपाईँहरूले पनि त्यसै गरी अध्ययन गरिदिनुहोस् न। त्यसले गर्दाखेरि त सहकार्य बढ्छ, भातृत्वको कुराहरू बढ्छ होला, एकअर्कालाई स्वीकार्ने त्यो आदत बन्छ होला। अझ यसले गर्दाखेरि चाहिँ जस्तो हामी भारतीय गीतहरू कति धेरै सुन्छौँ, त्यो इन्डियन गीतहरू सुन्दाखेरि त्यसमा एकदम ठेट एउटा मात्रै पर्टिकुलर एउटा मात्रै समुदायको शब्दहरू आउँदैन, त्यहाँ फारसी आउँछ, उर्दू आउँछ, के अरे यो पन्जाबतिरको ल्याङ्ग्वेजहरू पनि प्रयोग भइरहेको छ। त्यसले गर्दाखेरि कति मिठो सुनिन्छ उनीहरूको भाषा होइन। त्यसै गरी हाम्रो पनि नेपालमा कति जात जाति छ, ती सबैका शब्दहरू तपाईँहरूले कलेक्ट गर्नुभयो भनेदेखि त त्यो त एउटा त भाषा नै समृद्ध बनाउँछ, शब्दकोशलाई पनि होइन मोटो बनाउँछ अथवा समृद्ध बनाउँछ, त्यसले त नेपाली साहित्यलाई नै धनी बनाउने हो भनेर भन्छु। मेरो अहिले पनि जवाफ चाहिँ यही नै हो अहिले।
तपाईँको यो कथा सङ्ग्रह याम्बुनेर पढ्दै जाँदा सयौँ सयौँ तामाङको ठेट मौलिक रैथाने शब्दहरू निस्कन्छ। जनजीवनमा प्रत्येकचोटि प्रयोग हुने, संस्कारमा प्रयोग हुने, धर्ममा प्रयोग हुने, मिथकमा प्रयोग हुने, विभिन्न बिहे वर्तमान यस्ता गतिविधिमा प्रयोग हुने अनि अब सम्बोधन गरिने मैच्याङ च्याङबादेखि लिएर जोजो होइन, मेमे, अनेक खालका यो तामाङ शब्दहरू चाहिँ नेपाली मौलिक शब्द जस्तै गरी तपाईँको कथाहरूभित्र पसेको हामीले भेट्यौँ। यो यति धेरै शब्दहरू तामाङ संस्कृतिको राख्न पर्छ, यसले चाहिँ भविष्यमा एउटा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा तपाईँका सहकर्मीहरूसँग विशेष छलफल पनि गर्नुहुन्छ कि तपाईँको आफ्नै लहरमा राखिदिनु भयो यो कुरा?
अब यो चाहिँ मैले अघि पनि भने, हामीले 52 पछि जुन पहिचानको आन्दोलन छेड्यौँ, त्यो आन्दोलनलाई टेवा पुग्ने गरेर त्यसको लागि चाहिँ हाम्रा साथीहरू अग्रपङ्क्तिमा सडकमा उभिन जानुभयो, कति जनयुद्धमा होमिनुभयो होइन, सबैले आफ्नो ठाउँबाट आफ्नो धर्म निभाउँदै जानुभयो। मैले गर्न सक्ने के त? पहिचानको आन्दोलनलाई मैले सघाउन सक्ने कसरी त? कुन बाटोबाट गएर मैले पहिचानको आन्दोलन सघाउन सक्छु भन्ने मेरो खोजी थियो खासमा। त्यतिखेर मलाई के बोध भयो भने अरूले सडकमा गएर उभिएर होइन नारा लगाएर आन्दोलनलाई टेवा दिइरहेछ, सघाइरहेछ भने म आफ्नो लेखनको माध्यमबाट आफ्ना संस्कृतिका हाम्रा शब्दहरू, हाम्रा डायलगहरू, त्यो कल्चरका कुराहरू, हाम्रा दर्शनका कुराहरू ल्याएर एक किसिमको राजनीति नै भन्दा पनि हुन्छ। मैले त्यो त्यसरी गर्नुपर्छ भन्ने मलाई बोध भयो। मैले अरू समुदायको पनि पढेँ, जस्तो राजन मुकारुङ दाइकै किताबहरू मैले पढेँ होइन। अब अरूको धेरैजनाको मैले त्यसरी पढिसकेपछि पहिचानको मुभमेन्टलाई चाहिँ उहाँहरूले पनि त्यसरी नै लेखनको माध्यमबाट अगाडि लगिरहनु भएको छ भने त हाम्रो तामाङ कम्युनिटीबाट नै हाम्रो पनि त एउटा किसिमको धर्म होला, कर्तव्य होला, त्यो निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेपछि मैले भनिहालेँ, त्यसलाई स्वीकार्ने नस्वीकार्ने त्यो एकदम त्यो तरबारको धारमा छ यो कुरा चाहिँ। अहिले पनि मेरो याम्बुनेर भन्ने बुक जुन बजारमा गयो त्यसलाई नेपाली पाठकले अथवा नेपालमा जति पनि साहित्यिक वृत्तमा हुनुहुन्छ उहाँहरूले स्वीकार्नु हुन्छ अथवा हुन्न, त्यसको रिजल्ट आउनै बाँकी छ। त्यो एक किसिमको त्यो प्रयोगमा अथवा मैले भनिहालेँ रिस्कमै मैले यो काम गरेको छु, अब त्यसको रिजल्ट आउन चाहिँ बाँकी नै छ, त्यो हेर्नै बाँकी छ।
बिनाजी, हामीहरूले यस्ता कुराहरू उठाइरहँदाखेरि विश्वविद्यालयमा पनि हाम्रा बौद्धिक सर्कलहरूले पनि पहिचानको कुरा, कुनै जाति विभेदमा परेका मार्जिनको समुदायको पक्षधरता लिएर बोल्दा विभिन्न खालको लाञ्छनाहरू लाउँछन्। हाम्रो समाजमा एउटा जुन तब्का छ अलि बढी चाहिँ हेजेमोनी प्रयोग गर्ने प्रभुत्वशाली वर्ग, तिनलाई यो कुरा पच्दैन, उनीहरूले हामीलाई लाञ्छित गर्छन्। तपाईँ एउटा महिला भएर चाहिँ पहिचानको मुद्दा यसरी बोकेर जोरदार रूपले पहिचान, तामाङ पहिचानलाई छ्यापछ्याप्ती किताबको पानाभरि सिँगारेर प्रकाशन गर्ने, पुरस्कार प्राप्त गर्ने गर्दा तपाईँलाई चाहिँ लाञ्छनाहरू तपाईँका पनि गैर यो एक हिसाबले तपाईँको पहिचानलाई त्यति माया नगर्नेहरू साथीहरू होला, सर्कलहरू होला, उनीहरूले पनि तपाईँलाई अलिकति बढी अदरिङ गर्ने, यो अलि अलग्गै हो, यो पहिचानको कुरा गर्ने, यो साम्प्रदायिक जस्तो हो भन्ने किसिमले हेर्छन् कि सबैले स्वीकार्छन्?
अब अहिलेसम्मको मेरो सामिप्यता सम्बन्धहरूले चाहिँ केही साथीहरूले चाहिँ मलाई स्वीकार्नु भएको छ, तर त्योभन्दा बढ्ताले चाहिँ अस्वीकृत गरिरहनु भएकै छ त्यो चाहिँ। तर पनि मलाई चाहिँ त्यो कसैले स्वीकार गरोस् नगरोस्, मैले गर्नुपर्ने के त भन्ने म चाहिँ एकदम क्लियर छु क्या। म आफ्नो उद्देश्यमा, आफ्नो धारणामा, अवधारणामा मैले गर्नुपर्ने कर्तव्य, निभाउनु पर्ने भूमिकाको बारेमा चाहिँ म एकदम आफू चाहिँ स्पष्ट छु। जब आफू स्पष्ट छ अनि आत्मविश्वास छ भनेदेखि मलाई कसैले स्वीकारुन् नस्वीकारुन् त्योसँग मेरो आपत्ति छैन। त्यो त समयले एक दिन एक दिन एक दिन।
भनेपछि बिनाजी, बजार हेरेर तपाईँले लेखिरहनु भएको छैन, धेरै पाठक कतापट्टि छ, कुन विचार स्वीकार्ने त्यसलाई खुसी पार्नु भनेर लेखिरहनु भएको छैन, रिक्समै लेखिरहनु भएको छ।
हजुर एकदमै। म अब यस्तो हुन्छ, पाठकको पनि क्याटेगोरी हुन्छ क्या। अब एउटा पाठक चाहिँ कस्तो खालको हुन्छ भने त्यो अलरेडी माइन्ड उनीहरू कन्सेप्टहरू रेडी गरेर एक किसिमको धारणा बनाएर, मानक बनाएर होइन, आफ्नो धारणासँग मिट गर्ने, यसले लेख्यो कि लेखेन भनेर अनि त्यो जाँच्नलाई कपी जाँच्न बसेको जसरी बस्दिने एउटा एक थरीको पाठक हुन्छ। उनीहरूको अलरेडी माइन्ड सेटअप हुन्छ। अर्को पाठक चाहिँ कस्तो खालको हुन्छ भने यसले के लेख्यो त, यसले यस्तो किन लेख्यो त भनेर उसले त्यो विषयवस्तुभित्र छिरेर विश्लेषण गर्न थाल्छ। त्यो चाहिँ असलमा ती असलमा चाहिँ ती पाठक हुन् क्या खासमा। अब मलाई चाहिँ असल पाठक थोरै हुन्छ, मलाई थाहा छ, मलाई थोरै असल पाठक भयो भने हुन्छ बरु, तर म आफ्नो उद्देश्यमा, आफ्नो धारणामा चाहिँ म क्लियर छु।
अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेका छौँ। बिनाजी, तपाईँ जुन वैकल्पिक एउटा पहिचानको सौन्दर्य शास्त्रलाई केन्द्रमा राखेर लेखिरहनु भएको छ, यो चाहिँ समग्र अरू पहिचानको आन्दोलनसँग कति निकट छ र स्वीकार्य छ र यसको भविष्य कस्तो होला जस्तो आकलन गर्नुभएको छ? हिजो, आज र भोलि कसरी हेर्नुभएको छ तपाईँले उठाउनु भएको वैकल्पिक सौन्दर्यको भविष्य?
अब यो वैकल्पिक सौन्दर्यको कुरा गर्दाखेरि चाहिँ अघि कुरा गरे जस्तै वर्षौँदेखि सदियौँदेखि हामीले एउटा मूलधारले स्थापित गरेको मानकलाई सुन्दर को नाम दिएर त्यसमा मिट हुने हामी प्रयास गरिरह्यौँ। म हेटौँडामा बाँच्दाखेरि पनि मैले कहिले पनि आफ्नो तामाङ भाषासँग मेरो प्रेम भएन, किनभने मलाई तामाङको त जस्तो आकार लाएर हामी बोल्छौँ नि, टोनले गर्दाखेरि त्यो आकार लाएर बोले कि मलाई भोटिनी भन्ने एक किसिमको त्यो आक्षेप, त्यो हेजुमनी त्यो प्रयोग गरिन्थ्यो जुन, त्यसले गर्दाखेरि मलाई एक किसिमको नमिठोपना हुन्छ भनेर मैले अघि भनिहालेँ। अनि त्यस कारण म उनीहरूको सुट हुने मैले त्यतिखेर राँगाको मासु पनि खान्न थिएँ। म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, किन मैले राँगाको मासु किन खान्न थिएँ भने मेरो अधिकांश साथीहरू छेत्री बाहुन थिए, उनीहरू राँगाको मासु खाएकोलाई छुन पनि घिन मान्थे अथवा यो यसले राँगाको मासु खान्छ भन्ने किसिमको त्यो उनीहरूसँगको सिकाइ उनीहरूको घरबाट त्यसले राँगाको मासु खान्छ त्यसलाई छुनुहुन्न अथवा त्यसलाई हाम्रो घरमा भान्सामा ल्याउनुहुन्न अथवा तुलसीको मठमा जानुहुन्न, त्यो खालको त्यो एक किसिमको माइन्ड सेटअप गरिसकेपछि त्यो साथीहरूले सँग म मिट हुने गरेर त्यो साथीहरूको कल्चरसँग मिट हुनको लागि मैले राँगाको मासु खाने पनि छोडेको थिएँ त्यतिखेर। मैले पछि काठमाडौँमा यहाँ आइसकेपछि अनि यहाँ त सबैले खाँदो रहेछ, स्वीकार्दो रहेछ, घिन मान्दैन रहेछ, अनि मैले मासु खान थालेँ।
अब म जस्तो मान्छेलाई त त्यतिखेर उनीहरूकै कल्चरमा ढल्नुपर्छ, उनीहरूको जस्तै आँखा अथवा त्यो सौन्दर्यका कुराहरूमा पनि गाजल लगाएर ठुलो बनाउनुपर्छ अथवा आँखी भौँ एकदम बाक्लो बनाउनुपर्छ होइन। अब मेरो नाक किन यस्तो थेप्चो छ भनेर म घन्टौँ ऐना हेर्थेँ कि मलाई रिस उठ्थ्यो, यो निधार किन यति चौडा छ, यति ठुलो भ्यात्त परेको गाला छ मेरो भनेर मलाई ऐनामा हेरेर म कति समयसम्म म उभिरहन्थेँ कि ऐनामा। अनि मलाई एक किसिमको म चाहिँ फिट भइनँ भन्ने मलाई लागिरहन्थ्यो, तर होइन रहेछ नि यो कुरा त होइन। जस्तो विदेशतिरकै हेऱ्यौँ भने काला जातिहरूको सौन्दर्य भनेको ठुलो ओठ भएको, बाक्लो नाक भएको, कपाल एकदम कर्ली भएको नै उनीहरूको सुन्दरताको मानक रहेछ नि त। अथवा हाम्रो कम्युनिटीमा पनि नाक थेप्चो भएको, गाला ठुलो भएको, आँखा चिम्सो भएको नै सुन्दर रहेछ नि त हाम्रो कल्चरमा त। आफ्नो आफ्नो सौन्दर्यहरू त यसरी स्थापित रहेछ नि त, हामीसँगै रहेछ नि त, किन अर्काकोमा फिट हुनु पर्यो हामी? अब मलाई चाहिँ अनि अब हामी पनि त हाम्रो कल्चरको लागि, हाम्रो आफ्नो समुदायको लागि त हामी पनि त फिट छौँ भन्ने लागेर मैले हाम्रो कुराहरू चाहिँ तिमीहरूले पनि यस्तोलाई चाहिँ हामी सौन्दर्य भन्छौँ है, ल है अब विकल्पहरू हेर्नुपर्छ है भनेर चाहिँ मैले त्यसरी चाहिँ त्यो प्रयोग गर्न थालेको हो। र अब यो 52 अगाडि त हाम्रो त्यो पहिचान, त्यो यस्तो वैकल्पिक सौन्दर्यको कुरा हेर्दा कसैले रुचाउँदैन रुचाउँदैन थियो, स्वीकार्दै स्वीकार्दैन थियो। जे होस् त्यो मुभमेन्टले चाहिँ बिस्तारै हाम्रो समुदाय मात्रै होइन, अरू जनजाति समग्र समुदाय चाहिँ अझ बढी विशेष चाहिँ यसमा चाहिँ राई लिम्बू समुदायको चाहिँ अग्रणी भूमिका खेलिरहेको छ कि उहाँ मैले साथीहरूलाई हेर्दाखेरि चाहिँ लेखनको माध्यमबाट होस् अथवा वैचारिक मुद्दाहरूको कुरामा होस्, उहाँहरूले चाहिँ अलिक बढी आक्रोशित रूपले उहाँहरू आइरहनु भएको छ। त्योसँगै अब मेजोरिटी बढ्यो नि त, त्यसपछि ए हामी पनि छौँ नि त, अब त्यसरी नै म अब गुरुङ समुदाय अरू अर्को समुदायले आफ्नो सौन्दर्यका कुराहरू लिएर आएर साहित्यबाट यसलाई छेड्न थालियो भनेदेखि त एक दिन न एक दिन त यो स्वीकारिन्छ होला जस्तो लाग्छ मलाई। र यसको अब अहिले चाहिँ हामी एकदम व्यापक रूपले छौँ, लागिरहेको छौँ, मेजोरिटी पनि बढेको छ भनेपछि अबको केही समयपछि, केही वर्षहरूपछि चाहिँ त्यसलाई चाहिँ अलिक धेरै मात्रामा चाहिँ स्वीकार्ने, जस्तो दयाहाङ राईलाई अहिले हामीले नेपाली फिल्मको नायक भनेर स्वीकारिरहेको छौँ नि, त्यो त 10-15 वर्ष अगाडि त त्यस्तो नायक हुन्छ भनेर त कसले कल्पना पनि गरेको थिएन। त्यस कारण यो मानकहरू बिस्तारै भत्काउँदै जाने क्रमहरू चलिरहेछ। म चाहिँ सुखद नै देख्छु यसको अवस्था चाहिँ।
तपाईँको यम्बु नेरको भूमिका पढ्दाखेरि पनि र 13वटा कथामा चाहिँ तपाईँको 8 वटा कथा चाहिँ यता तपाईँको काठमाडौँको तौलुङसँग जोडिएर त्यहाँका परिवेश, त्यहाँका पात्र, त्यहाँका स्थानका वास्तविक नामहरू जोडेर लेख्नु भएको रहेछ। अर्को 6वटा कथा चाहिँ तपाईँको जन्मथलो माइती गाउँ हेटौँडालाई जोडेर त्यहाँको फुर्के चौर, त्यहाँको फापरबारी, त्यहाँको रातो माटे, त्यहाँको राप्ती नदी, विभिन्न नामहरू, तपाईँको स्कुलको नामहरू पनि वास्तविक, तपाईँको पात्रहरू र कथा त पुरै वास्तविक लाग्छ नि बिनाजी, पात्रहरू पनि नाम पनि वास्तविकै राख्नुहुन्थ्यो कि क्या?
त्यस्तो अब 100% त त्यो वास्तविक त होइन। हामीले अब एउटा लेखनमा, साहित्यमा, अझ आख्यानमा त विशेष त सामाजिक यथार्थमै उभिएरै लेखेको हो, तर पनि त्यो सबै 100% चाहिँ यथार्थ नै हुन्छ भन्ने चाहिँ होइन। केही काल्पनिकताहरू, मेरो आफ्नो इमेजिनेसनहरू चाहिँ मैले त्यहाँ मिक्स गरेको छु। कोही एउटै क्यारेक्टरमा मैले 5वटा साथीहरू अथवा 5वटा परिवार, 5वटा मानिसहरूलाई मैले एउटै क्यारेक्टरमा ल्याएर पनि बनाएको छु। त्यस कारण त्यो सबै 100% त्यो यथार्थ हो भन्ने चाहिँ होइन, तर घटनाहरू, प्रवृत्तिहरू चाहिँ यथार्थ हो त्यो।
अब धेरै कुरा गर्न बाँकी छ तपाईँको पुस्तकलाई जोडेर, त्यो आगामी दिनमा पनि पाठकहरूले गर्नुहोला। तपाईँले आख्यानको साथसाथै कविता, काव्यमा पनि निकै दखल राख्नु भएको हामीले पायौँ। कम्तीमा एउटा तपाईँलाई मनपर्ने आजको बहससँग सान्दर्भिक भएको तपाईँको रातो घर नै कवितामा चाहिँ झन्डै 30वटा भन्दा बढी कविता समेटिएको रहेछ। अरू पनि थुप्रै कविताहरू लेख्नु भएको रहेछ। एउटा कुनै त्यस्तो आजको भिट मार्न अगाडि एउटा कविता सुनाउन चाहनुहुन्छ?
हुन्छ, मैले अब अलि बढी नै वाचन गर्ने एउटा मेरो आफ्नो मनपर्ने एउटा अथवा धेरै पाठकहरूले पनि रुचाउनु भएको कविता छ, जुन चाहिँ कविता चाहिँ भर्खरै पनि हाम्रो हेम विश्वकर्मा भाइले अङ्ग्रेजीमा पनि अनुवाद गर्नुभयो होइन।
म त्यो कविता चाहिँ म यहाँ वाचन गर्न चाहन्छु र यो कविताले पनि हामी कहाँ छौँ, हाम्रो महिला आन्दोलनका कुराहरू कहाँ छ होइन, नारीवादका कुराहरूले हामीलाई कतिको छोयो छोएन, हामीलाई समेट्यो समेटेन भन्ने कुरामा पनि यो कविताले केही त बोल्छ होला जस्तो लागेर म यो कविता चाहिँ वाचन गर्छु। ब्ल्याक होलमा मैच्याङ वाचन गरौँ है।
हस्,
चराहरूसँगै बिउजनु, चराहरूसँगै गीत गाउनु, पानी पँधेरोको म्याराथन दौडनु, आफ्नो भाग्यलाई जाँतोमा पिँध्नु अथवा दुःखको ओखल एकहोरो कुटिरहनु मैच्याङहरूको दैनिकी हो। भोको पेटमा मैच्याङहरू आफ्ना सन्तानलाई स्तनबाट दुध होइन रगत पिलाउँछन्, पुष्ट बनाउँछन् तिनका तिघ्रा। आफू भने सुक्दै सुक्दै जान्छन् र टाँगिदिन्छन् आफ्नो अस्थिपञ्जर वर्षा मासको घुममा, जसलाई ओढेर ती रोपाइँ गर्छन् आँसुको, मानौ आँसु दबदबा हिलो हो, मानौ आँसु बिउ हो। त्यो आँसु धारिलो पनि छ, ती आँसुले नै घाँस काट्छन्, दाउरा छप्काउँछन्। आँसु हत्केला पनि हो, आँसुले नै सोहोर्छन् जिन्दगीको भकारो र स्निग्ध पार्छन् मनको बह। सदियौँदेखि सदियौँदेखि तिनीहरूले त्यही आँसुको आदिम लय झिकेर बजाइरहे डम्फु, गाइरहे सेलो, भरिरहे शरीरको हाट बजार अनि निरन्तर निरन्तर हिँडिरहे उज्यालोको खोजीमा। ती आज पर्यन्त हिँडिरहे। यतिखेर सोध्न मन लागेको छ, किन मैचाङहरूको हस्तरेखामा देखिँदैन सम्पन्नताको धर्सो, किन देखिँदैन स्पष्ट रूपमा सुखको कुलेसो? ती आफ्नै हत्केलामा टुक्रिएका छन् यसरी कि मानौ हिँड्दा हिँड्दै छुटेका छन् आफन्तसँग र पुगेका छन् कतै अक्करे भिरमा। तिनीहरूको जिन्दगीमा हुर्काउँदा हुर्काउँदै पलाउँछ कापे, त्यही कापे जिन्दगीको फुर्को समातेर मैचाङहरू बनाउँछन् पासपोर्ट, लगाइमाग्छन् भिजा र पुग्छन् ब्ल्याक होलमा, जहाँ सधैँ सधैँ उज्यालोको खेती गर्नेहरू बस्छन् र
धन्यवाद बिनाजी तपाईँको मिठो कविताको लागि। र तपाईँले भर्खरै 2 दिन अगाडि आफ्नै निवासमा आफू मात्रै जस्तै बसेर किताब विमोचन गर्नुभयो, जुन निकै पठनीय किताब भन्ने हामीलाई लाग्यो, यम्बुनेर। र यो यम्बुनेरको अर्थात् यसको अर्थ चाहिँ काठमाडौँ नेर, काठमाडौँको वरिपरि अलि पाखा पखेरुको छेउतिर रहेको समुदायको कथा रहेछ यसमा। र यसभित्र निकै मार्मिक कुराहरू जुन हेर्दाखेरि काठ तपाईँको तौलुङ अथवा वरिपरि काठमाडौँको नजिकै काठमाडौँ लाग्छ, तर त्यो दूरी निकै ठुलो छ भन्ने तपाईँले देखाउनु भएको रहेछ। भूगोलको मात्रै होइन, त्यो दूरी पहुँच र प्राप्तिको पनि हो, स्वीकार्यताको हो, मान्यताको हो, संस्कारको हो, रहनसहनको हो, अनेक चिजको हो त्यो दूरी। त्यो दूरी निकै ठुलो छ। यम्बुरी निरको पीडाको कथा थुप्रै छन् भनेर निकै मिठा कथाहरू तपाईँले पस्कनु भएको रहेछ। तपाईँको यो सङ्घर्षमय सीमितताको बीच पनि सङ्घर्षमय जीवन अझै अगाडि बढुन् र नेपाली साहित्यले यस्तै फरक सौन्दर्य बोधका साथ नयाँ कृतिहरू, रचनाहरू तपाईँ मार्फतबाट प्रस्तुत भइरहन्, हामीहरूले त्यसको अध्ययन गर्न पाइरहौँ भन्दै आजको कार्यक्रमलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। अन्तमा केही भन्नु छ भने आफ्नो कुरा राखिदिनु हुन बिनाजीलाई अनुरोध गर्छु।
हजुर, अब यो भर्खरै बुक लन्च पनि अनौपचारिक भए नै लन्च भएको बजारमा भर्खरै, यो एकदम सङ्क्रमणकालीन अवस्थामा पनि किताब गएको समयमा पनि तपाईँहरूले त्यो किताबलाई अध्ययन गर्नुभयो र मसँगको यो एउटा वार्तालाप राख्नुभयो। यसले गर्दाखेरि मेरा कुराहरू कतिपय मैले भन्न पर्ने कुराहरू पनि आज यहाँबाट गयो होला। त्यो प्लेटफर्म पनि तपाईँहरूले उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँ सबै आयोजकलाई चाहिँ टिमलाई धन्यवाद पनि भन्न चाहन्छु। र मलाई हेरिरहनु भएको छ अहिलेसम्म जो जो साथीहरूले अथवा पछि रेकर्डेड हेर्नुहुन्छ होला, उहाँहरू सबैमा मेरो हार्दिक नमस्कार, लसो फ्याफुल्ला र धन्यवाद पनि भन्न चाहन्छु। हस्, thank you.
धन्यवाद बिना थिङ तामाङजी, तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। यो पब्लिक डिस्कोर्स फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई ख्याल बगाल र रिडरसी क्याफेको सह आयोजनाका साथ सम्पन्न गरिदिनु हुन रोल भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण हाम्रो टिमलाई पनि धन्यवाद भन्दै फेरि अरू कुनै कार्यक्रमबाट चाँडै भेट्ने बाचाका साथ आज बिदा हुन्छु। हस्त, धन्यवाद।